मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आजको मार्केट वाचमा हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसैगरी कार्यक्रमको विशेष segment product of the day पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। माघ 16 गते शहीद दिवसको सार्वजनिक बिदा परेकाले सेयर बजार पनि बन्द रह्यो। गएको साता नेपाल स्टक एक्सचेन्जमा 155 कम्पनीहरूको सेयर कारोबार भएको छ। जसअनुसार 19,360 कारोबारबाट 2 अर्ब 22 करोड 97 लाख 5 हजार रुपियाँ बराबरको 66,67,130 किता सेयरहरू खरिद बिक्री भएका छन्। कारोबार रकम गत साताको भन्दा 19.94% बढी हो। गत साता 153 कम्पनीहरूको सेयर कारोबार भएको थियो। साताको नेप्से परिसूचक पहिलो दिनको तुलनामा 90.7 अङ्कले घटेर अन्तिम दिन 1375.14 अङ्कमा पुग्यो। गएको साता कारोबार रकम 36 करोड 30 लाख 80 हजार रुपियाँको आधारमा प्रभु बैंक लिमिटेड संस्थापक अग्रस्थानमा रह्यो। त्यसैगरी कारोबार भएको सेयर संख्या 18,56,000 किताको आधारमा पनि प्रभु बैंक लिमिटेड संस्थापक अग्रस्थानमा रहेको छ। गएको साता सेयर बजार निरन्तर ओह्रालो लाग्ने क्रम रोकिएन। समग्रमा सेयर बजारको पछिल्लो अवस्थाका बारे आज हामी सेयर लगानीकर्तासँग कुराकानी गर्दैछौँ। हेरौँ अब क्रममा।
मान्छेहरूले लगानी गर्ने भनेको त जहिले पनि प्रफिटको लागि हो, हैन? अब यदि हामीले फिक्स्ड डिपोजिटमा विदाउट एनी रिस्क 12% 13% यदि ब्याज पाउँछौँ भने हामीले बजारमा किन लगानी गर्नु र? हामीले त्यहाँ निक्षेपमा पैसा राखेर नै हामीले धेरै पैसा कमाउन सक्छौँ भन्ने त्यो मानसिकताले गर्दा पनि बजार चाहिँ गिरावट आउँछ। हजुर, इन्ट्रेस्ट रेट भनेको सबैभन्दा मेजर कुरा हो, किनभने भोलिपल्ट तपाईँको 12% 13% भनेको is to high, हैन? अब एफडीमा 12-13% पाउनु भनेको अब हामीले लगानी गर्दा 15-16%मा गर्नु पर्यो, होइन? 15-16%मा गर्न बित्तिकै यस्ता धेरै कम्ती व्यापार छन् जसमा 15-16%मा तपाईँले पैसा लिएर त्यहाँ प्रफिट गर्न सक्नुहुन्छ। सो सेयर बजारमा पनि त्यसले नै ह्याम्पर गर्छ। हजुर, टर्नओभर चाहिँ कम्ती हुन्छ नै, किनभने तपाईँको मान्छेहरूले बेच्न पनि चाहेका छैनन् यो रेटहरूमा, किनभने यो रेटहरू भनेको त तपाईँको धेरै तल आइसक्यो। अब हामीले कमर्सियल ब्याङ्कको पिई रेसियो हेर्ने भने 5देखि 20सम्म आइसकेका छन् भनेको त्यो भनेको तपाईँको बुलिस मार्केट कतै पनि बोल्न सकिँदैन त्यसलाई। यो भनेको तपाईँको बियरिस मार्केटको तपाईँको इन्डिकेटर हो। सो चाहिँ यहाँ मार्केट चाहिँ पक्कै पनि 5देखि 20को पिई रेसियो भनेको धेरै कम्ती हो। सो एज ए इन्भेस्टर म बेच्न पनि चाहन्न र अर्कोतिरबाट तपाईँको ब्याङ्कहरूको मार्जिन कलहरू आएर, होइन, मान्छेहरूले मजबुरीमा बेचेका पनि छन्। सो त्यो बेच्ने क्रमले गर्दा मार्केट घटी पनि रहेछ, तर टर्नओभर पनि तपाईँको खुम्चिँदै गइरहेछ। अब यो स्थिति कसरी ठिक हुने भन्ने जुन कुरा छ, हामीले बारम्बार जुन अनलाइन ट्रेडिङ ल्याउनुहोस्, कमर्सियल ब्याङ्कलाई लाइसेन्स दिनुहोस् भन्ने कुराहरू गरिरहेको थियौँ, त्यसले ठिक हुन्छ। किनभने आज हाम्रो 15-16 खर्बमा आइसक्यो हाम्रो सेयर मार्केट। यदि एफआइआई एफपिआईहरू आउँछन् भने, होइन, त्यसले गर्दा के हुन्छ, 15 खर्बको मार्केट 45-50 खर्बको पुग्छ। त्यो 45-50 खर्बको पुग्दा त्यो एउटा आम नेपालीले त पाउने हो 30 खर्ब रुपियाँ। अनि त्यसले के गर्छ, त्यो 30 खर्ब रुपियाँ गएर कहाँ लाग्छ भने तपाईँको त्यही प्रोडक्टिभ सेक्टरहरूमा लाग्छ त्यो पैसा। त्यो प्रोडक्टिभ सेक्टरमा लागेपछि पो हाम्रो इकोनोमी ग्रो गर्ने हो। अब हामीले त्यो 10.5 खर्बको बजेट बनाएको छौँ, त्यसको 20% मात्र खर्च गरेका छौँ, होइन, र खर्चै गर्न सकेका छैनौँ। खर्च नगर्दा त तपाईँको अनइम्प्लोइमेन्ट पनि बढेर जान्छ, ब्याजदर पनि बढेर जान्छ, प्रोडक्टिभ सेक्टर पनि आउँदैन। 15%मा कसले लिएर प्रोडक्टिभ सेक्टरमा पैसा हाल्छन् हजुर, होइन? सो यहाँ चाहिँ त्यसैले गर्दा यो मार्केटमा असर देखिया हो। तर यो भनेको तपाईँको प्रोडक्टिभ सेक्टरको लागि नराम्रो, ब्याङ्किङ सेक्टरको लागि नराम्रो होइन फेरि, किनभने ब्याङ्किङ सेक्टरले त आफ्नो स्प्रेड मेन्टेन गरेको छ, 5%सम्म उनीहरूको स्प्रेड अहिले मेन्टेन भइरहेछ। सो तपाईँको ग्रोथ हेर्नुहोस् 50% 60% भने जुन दिन मार्केटमा पैसा आउँछ त्यो दिन सबैभन्दा पहिला तपाईँको दौडिने भनेको यही ब्याङ्किङ सेक्टर नै हुन्छ हजुर। यो टर्नओभर लो हुनु र स्टिल मार्केट चाहिँ तपाईँको तल नजानु भन्नेको कारणै यही हो कि मैले मेरो सेयर सस्तोमा बेच्न चाहन्न र अहिले लिक्विडिटीले गर्दा मार्केट बढ्ने क्रम देखिएन। सो यहाँ चाहिँ द्वन्द्व छ, होइन, एउटै मान्छेको बिचमा द्वन्द्व छ, बेचौँ कि नबेचौँ। सो यहाँ बेच्ने को यो क्वेसन आउँछ नि, को बेचिरहेछ त्यस्तोमा भने त्यो बेच्ने भनेको मजबुरीमा बेचिन्छ। आज कसैको घरमा बिहे छ, केही प्रोग्राम परेको छ, कसैलाई फाइनेन्सियल केही क्राइसिस छ भने उनीहरूले पनि बेच्छन्। ठुलो लगानीकर्ताहरू, ठुलो बिग हाउसेसहरूले आज पनि 7-8% ब्याजमा पैसा पाइरहेछन्। अनि उनीहरूले त्यही ब्याङ्कमा जहाँ 8%मा ब्याजमा पैसा पाए 12%मा कल डिपोजिटमा राखेका छन्, छन् यस्ता है। सो उनीहरू जब बसी बसी 4% उनीहरूले स्प्रेड पाइरहेछन् होइन, किन काम गर्नु र? त्यो पनि उनीहरूको अर्बौँको पोर्टफोलियो हुन्छ होइन। सो यो काम भइरहेछ, त्यसैले गर्दा उनीहरूले मार्केटमा अहिले लगानी गरिरहेको छैन। र साइकोलोजिकल कुरा पनि हो, अहिले मार्केट बढ्दो देखिरहेको छैन भन्ने उनीहरूको दिमागमा छ। सो जुन दिनदेखि बढ्छ उनीहरूको त्यहाँ एक्टिभनेस फेरि देखिन्छ। भविष्य चाहिँ एकदमै राम्रो छ हजुर। तपाईँको year on year, quarter on quarter होइन, तपाईँको 50, 60, 70, 100% ग्रोथ देखाएको छ ब्याङ्किङ सेक्टरले भने हामी अहिले ग्रोथ फेजमा छौँ होइन। ग्रोथ फेजमा हुँदा हामी अगाडि बढ्छौँ नै होइन। यो 1881 त केही पनि होइन हजुर, एक दिन नयाँ लेभलहरू हामी हेर्छौँ, त्यस बेला ए 1881 मात्र थियो र मार्केट भन्ने कुरा पनि हुन्छ। सो भविष्य चाहिँ एकदमै राम्रो छ, किनभने ग्रोथ फेजमा छौँ। Nepal as a whole growth फेजमा छ। मात्र पोलिसी लेभलमा अलिकति राम्रा मान्छेहरू आइदिए, अनलाइन ट्रेडिङहरू सानो कुरा छ हजुर। 18 करोडको सफ्टवेयर, हामी खर्बमा कुरा गरेर छौँ, अर्बमा पनि होइन। खर्बमा कुरा गर्दाखेरि हामीलाई 18 करोडको एउटा सफ्टवेयर लगाउन यस्तो जात्रा भएको छ होइन, जसको लागि कतिका सङ्घहरूले आन्दोलन गरिसके, अरू गरिसके। सो जहिले पनि एउटा ललिपप दिएर हजुर गरिरहेछौँ। अब 4 दिनपछि यो हुन्छ, 5 दिनपछि त्यो हुन्छ, मान्छेले विश्वास गरेर जान्छन्। त्यसपछि त्यही हो, त्यही घोडा त्यही मैदान जस्तो कुरा हो। त्यसपछि उनीहरूले केही कामै गर्दैनन् होइन। सो यहाँ काम गर्ने मान्छे भएनन्। काम गर्ने मान्छे जुन दिन आउँछ नि यो सेक्टरमा हजुर, यो सेक्टर त्यही दिनदेखि बुम हुन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौं तरकारी, फलफूल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले भक्तपुरमा उत्पादित काउलीको बजार अवस्थाको बारेमा देखाउँदैछौँ। राजधानीको कालीमाटी फलफूल तथा तरकारी बजारमा अहिले भक्तपुरमा उत्पादित काउलीको बिक्री वितरण भइरहेको छ। अन्य काउलीको तुलनामा आकारमा ठूलो हुने यो काउली भोज भतेरका लागि बढी प्रयोग गरिन्छ। यो काउली केही महँगो भए पनि अन्य जिल्लाबाट आउने काउलीको मूल्यमा बिक्री भइरहेको कालीमाटी फलफूल तथा तरकारी बजारका व्यापारीहरू बताउँछन्। हेरौँ अब क्रममा काउलीको बजार अवस्था।
भक्तपुरको काउली भनेको अब अलि पाक्न पनि छिटो पाक्छ, खाना पनि अरू काउलीभन्दा राम्रो हुन्छ। यहाँ उहाँको व्यापारी किसानले खुद लिएर आउँछ। अरूको तुलनामा यसको मूल्य 5-10 रुपियाँ फरक पर्छ, महँगो हुन्छ। यो अलिकति क्वालिटी राम्रो भएर नै महँगो पर्ने होला, पात पनि आउँदैन, क्वालिटी पनि अलिकति राम्रो भएर महँगो पर्ने हुन्छ। यसको जहिले आउँदा पनि साइज ठुलै हुन्छ होइन, यसको बिउै अलग होला। अब उनीहरूको अब स्थानीय माटोबाट पनि हुनसक्छ, बिउबाट हुनसक्छ, माटोबाट हुनसक्छ। अब बढी चाहिँ नि अब किसानले बढी मेहनत गरेर पनि हुनसक्छ। प्रायः आउने त कालीमाटी नै हो धेरै जसो। भक्तपुरको बाफलको जति फलेको काउलीहरू आउने चाहिँ कालीमाटी नै हो धेरै। अहिले बजार अलि धेरै ठाउँमा भएकाले अलिअलि अब यता हनुमान ढोका असनतिर पनि जान्छ, अब बानेश्वर झर्छ होइन, कोटेश्वर बानेश्वर हुँदै अब यता आइपुग्छ। भक्तपुरको काउली भनेर चिन्नलाई मान्छेहरूले अब चिन्नेले धेरै प्रायःले चिन्छ नै। अहिलेको मान्छेहरूले चाहिँ 90%ले चिन्दैन रहेछ। हामीले चाहिँ अब भक्तपुर काउली खर्पनमा लिएर आउँछ पनि, फुल पनि अब यस्तो कनिका परेको फुल हुन्छ, छुट्टै फुलै डिजाइनै छुट्टै हुन्छ, त्यसको फलाइ नै बेग्लै हुन्छ। अरू काउलीको तुलनामा 10 रुपियाँ लगभग फरक पर्छ। सिजन भयो भने त धेरै नै फरक पर्छ, अहिले पनि 10 रुपियाँको लगभग फरक पर्छ।
बिक्री अब तपाईँको अरूकै तुलनामा बिक्री भइरहेछ। बिक्री ठुलो भएको कारणले गर्दाखेरिमा अब व्यापार गर्ने चाहिँ छैन। हामीले 40ले बेचिरहेको छौँ, अर्को पनि 40ले बेचिरहेको छ। बिक्दैन, ठुलो काउली मान्छेहरूले लान सक्दैन, सानो परिवारले ठुलो लाँदैन, राम्रो खाने मान्छेले अब बल्करै 2-3 छाक खानालाई लिएर जाने हो। भोजपाटीहरूले चाहिँ अलिक बढी हेऱ्यो भने ठुलो काउली लिएर जान्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसैगरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई राजधानीको त्रिपुरेश्वरमा चलिरहेको उद्यमी सौन्दर्य मेला देखाउँदैछौँ, जहाँ नेपाली उद्यमी महिलाहरूले सौन्दर्य सम्बन्धी सबै सामग्रीलाई एकै थलोबाट प्रचार प्रसारमा लाग्नु भएको छ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा सौन्दर्य मेला।
सौन्दर्य उद्यमी मेला भनेर हामीले यो दोस्रो पटक गरिरहेका छौँ। अहिले यो 3 दिनको हुन्छ। यसको मुख्य उद्देश्य भनेको चाहिँ मेन चाहिँ सौन्दर्यसँग सम्बन्धित सामग्रीहरू जस्तो चाहिँ नि प्रडक्टहरू छन् नि, विभिन्न किसिमको उत्पादनहरू छन् नेपालमा भित्रिएको छ र यो धेरै मात्रामा नेपालमा आएको भएर अलिकति अनहेल्दी कम्पिटिसन जस्तो पनि देखिया छ, क्वालिटी अलिक खस्केको जस्तो पनि हामीले महसुस गऱ्यौँ। अनि कन्ज्युमरहरू जो युजरहरू हुनुहुन्छ, हाम्रो क्लाइन्टहरू हुनुहुन्छ, उहाँहरूले पनि यो यसबाट साइड इफेक्टहरू पनि धेरै देखिन थाल्यो। अनि ब्युटिसियनहरूलाई पनि त एउटा नोक्सान भयो नि, इमेजमा पनि धक्का पर्न गयो। डुप्लिकेट मार्केट, डेट एक्सपायरहरू जो म्याद गुज्रेका छन् त्यस्ताहरूलाई चाहिँ अलिकति यो थ्रेटन पनि हो, अलिकति वार्निङ पनि हो। यसरी चाहिँ गर्नु भएन, खेलबाड गर्नु भएन। स्किन जस्तो कुरा, हेयर जस्तो कुराहरूमा अलिकति ध्यान दिनुपर्छ होला भनेर हामीले यो प्रयास गरेको अभियान चाहिँ यो हो हाम्रो। लास्ट इयर चाहिँ हामीले सौन्दर्य कार्यालय मात्रै गरेका थियौँ, तर यसपालि चाहिँ उद्यमी व्यवसायी दिदीबहिनीहरूलाई पनि समावेश गऱ्यौँ। त्यो मेरो उद्यमी महिला सभापति, उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य र सभापतिको नाताले पनि उद्यमी महिला दिदीबहिनीहरूले उत्पादन गरेका वस्तुहरूलाई यहाँ ल्याएर चिनारी गरौँ। अब कतिले थाहै रहेन रहेछ हाम्रो यहाँ बसेकाहरूले कति राम्रो त्यो चाउचाउको खोलबाट, प्लास्टिकको चाहिँ फालेकोबाट उहाँहरूले यति राम्रो राम्रो सामग्रीहरू बनाउनु भएको छ। त्यस्तै गरिकन मिथिला आर्टहरू आउनुभएको छ भने विभिन्न किसिमका उद्यमी व्यवसायीहरूले पनि आफूले बनाएका सामग्रीहरू ल्याएर यहाँ राख्नुभएको छ।
काठमाडौँमा आउनु धेरैलाई गाह्रो पर्छ हैन, यातायातको असुविधा, खर्चिलो हुन्छ, कहाँ बस्ने कहाँ खाने। भनेपछि 5 विकास क्षेत्रमा एउटा लोकेट गरेर पूर्वाञ्चल पश्चिमाञ्चल भन्ने एउटा विकास क्षेत्रमा त्यहाँ भएका वरपरका जिल्लाहरूमा उत्पादन भएका वस्तुहरू र ती भएका ब्युटिसियन दिदीबहिनीहरू पनि एउटा ट्रेनिङ पनि भइरहोस् र त्यहाँ उहाँहरूको सामानहरूलाई पनि हामीले त्यहाँ चाहिँ राख्न सकौँ भनेर यो एउटा क्षेत्रबाटै सुरु गरौँ भनेर यो हाम्रो लागि धेरै ठुलो प्लस पोइन्टको कुरा हो। हामी उद्यमी महिला दिदीबहिनीहरूलाई इन्करेज गरौँ, मोटिभेट गरौँ, उहाँहरूलाई आगामी दिनमा उहाँहरूले चाहेको जुन चाहिँ नि क्रिएटिभिटी उहाँहरूले केही गर्न चाहिरहेको छ, उद्योग व्यवसायमा जान खोजिराख्नु भएको छ तर बाटो पाउनु भएको छैन, मार्केटिङ पाउनु भएको छैन, बजार प्रबन्धन कसरी गर्ने, प्रमोसन कसरी गर्ने, यी थुप्रै कुराहरूको ल्याक अफ अब जानकारीको अभाव भएको कारणले यो थ्रु चाहिँ त्यो जानकारी पनि जाओस्। यसपालि उद्योग वाणिज्य महासङ्घ 50 वर्षको पुगेको उपलक्ष्यमा महिला उद्यमीले यो पहिलो पटकै हो 50 वर्षको जुब्लीमा चाहिँ नि यो एउटा आँट गरेको भन्नु पर्यो। तर यसको लागि मलाई महासङ्घले धेरै ठुलो हौसला एउटा भनौँ न मोटिभेसन पनि गरेको छ। र एक्साइटेड भएर जो उद्यमी महिलाहरू भेला हुनुभएको छ र स्टलहरू यस्तो भरिभराउ छ, आफैमा यता सिँगारेर चाहिँ यसलाई यति ब्युटिफुल बनाउनु भएको छ, त्यो देखेर केही हदसम्म चाहिँ यो सफल भएको मैले फिल गरेको छु। काठमाडौँमा आउनुलाई धेरै गाह्रो छ जिल्लाकोहरू, त्यसैले गर्दा थोरै भए पनि उहाँहरू समावेश हुनुभएको छ। तर अब नेक्स्ट टाइम चाहिँ अझ 50-50 नै गराएर सौन्दर्य पनि र यो उद्यमीलाई पनि समावेश गराउने मेरो प्रयास छ। उहाँहरूको इच्छुक पनि हुनुहुन्छ।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ आइतबारको सुन चाँदीको मूल्यको जानकारीको। नेपाली बजारमा छापावाल सुन आइतबार 200 रुपियाँले बढेको छ। जसअनुसार छापावाल सुन तोलाको 54,800 र तेजाबी सुन 54,500 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी पनि 5 रुपियाँले बढेर तोलाको 800 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ आइतबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित हामी फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।